राजनीतिक नितान्त दलालहरूले चलाएको दलहरू हुन्, नितान्त माफियाहरूले चलाएका पार्टीहरू हुन्। यो खुलेर म भन्न चाहन्छु आजको दिनमा। किन भन्नुहुन्छ भने आज हामीले यहाँ निर्मला पन्त जस्ता मान्छेका चाहिँ न्याय पाएनौँ। यहाँ हजारौँ दिदीबहिनीका सिन्दुर पुछेर लिएर आएको लोकतन्त्र, करोडौँ हजारौँ आमा बुवाको काख रित्याएर लिएर आएको लोकतन्त्र आज यो लोकतन्त्रमा चिरहरण भइरहेको छ। खोइ त हाम्रो आवाज, खोइ त हाम्रो आवाज। हामी तिनै नेताहरूको कुर्सी बचाउनका लागि आज पनि सडकमा जिन्दाबाद र मुर्दाबादका नारा लगाइरहेका छौँ। निरर्थक छ, धिक्कार छ हामीलाई। हामीलाई खोइ देश प्रेम, खोइ राष्ट्र प्रेम, हामीलाई केवल पार्टी प्रेम भयो, नेता प्रेम भयो। हामी खोइ त्यो राणा शाहको चाहिँ संस्कारबाट उन्मुक्त भएको, आज पनि त्यो दासता लादिएकै छ, आज पनि त्यो निरङ्कुशता लादिएकै छ, आज पनि त्यो स्वतन्त्रता हरण भएकै छ, आज पनि के भन्छ सामन्तवाद फस्टाएर आएकै छ। कहाँ चाहिँ परिवर्तन भएको पाउनु भएको छ? परिवर्तन कहीँ छ? छ भने मलाई एउटा मात्रै परिवर्तन देखाइदिनुहोस्, म चित्त बुझाएर यहाँबाट फर्किनेछु। यदि छैन भने तपाईँहरू सबले आफ्नो गाउँको परिवर्तन गर्न, देशको परिवर्तन गर्न, समाजको परिवर्तन गर्नका लागि आफूले आफ्नो क्षेत्रबाट आवाज बुलन्द गर्नु जरुरी छ। यदि यो गर्न सकेनौँ भने अब दलीय व्यवस्थाको औचित्यमा नै प्रश्न चिन्ह खडा भइसकेको छ। हेर्नुहोस्, दलहरूमा, सबै दलहरूमा, मैले आफूले झन्डा बोकेको दल मात्रै भन्दिनँ, सबै दलहरूमा तपाईँ इमान्दार, सक्षम र कुशल व्यक्तित्वहरूलाई खुट्टा तानेर भित्तामा पुर्याइन्छ। अनि जसले नेतृत्वको गुलामी गरिरहन्छ, नेतृत्वले जति चोरेर खाए पनि, लुटेर खाए पनि, बलात्कार गरे पनि, वा मेरो दाई राष्ट्रप्रेमी, समाजप्रेमी भनेर जसले आवाज बुलन्द गर्छ त्यही नै अगाडि जान्छ। विडम्बना छ। हिजो हामीले राजनीति सिकेका के गरेर सिकेका थियौँ भने कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वको जीवन कहानीलाई हेरेर हामीले राजनीति शुभारम्भ गरेका थियौँ। साँच्चै नै यो देशमा राजनीति गर्नुहुन्छ भने राजनीति गर्ने प्राणी देशको नोकर हो, समाजको नोकर हो, समाजको सेवक हो, समाजको नायक बन्न सक्दैन, समाजको शासक त्यत्तिकै हुँदैन। यो कुराहरू बुझ्नु जरुरी छ। यदि हामी अब युवाहरूतर्फ म उन्मुख हुन्छु, म कहिलेकाहीँ राजनीतिक बहसमा उत्रने गर्छु, राजनीतिक बहसमा मैले भन्ने गर्छु, साँच्चै नै तपाईँहरू आमूल परिवर्तन गर्नुहुन्छ, साँच्चै नै समाजको समृद्धि चाहनुहुन्छ, साँच्चै नै सुखी नेपालीको परिकल्पना गर्न चाहनुहुन्छ, समुन्नत नेपालको परिकल्पना गर्न चाहनुहुन्छ भने तपाईँ कृपया लालच लिएर होइन, केही पाउनका लागि होइन, केही दिनका लागि राजनीतिक झन्डा बोक्नुहोस्, तब मात्रै देशले खोजेको कुरो पाउँछ। के भन्नुहुन्छ उहाँहरूले थाहा छ? जोगी हुन नि कसैले राजनीतिक झन्डा बोक्छ अरे? मलाई हाँस उठ्छ। तपाईँ एउटा राष्ट्रको नोकर बन्छु भन्नुहुन्छ, तपाईँ एउटा समाजको सेवक बन्नुहुन्छ, अनि तपाईँ पुँजी थुपार्ने सोच लिएर सत्तामा पुग्नुहुन्छ। तपाईँले कसरी आमूल परिवर्तन गर्नुहुन्छ, कसरी तपाईँले समाजको हित गर्नुहुन्छ, समुन्नत नेपाल बनाउनुहुन्छ? तपाईँ युवाहरूलाई मेरो प्रश्न, यदि तपाईँहरूले यो सोच विकास गर्नुभएको छ भने त्याग दिनुहोस् अहिलेकै घडीबाट, कि त राजनीतिक झन्डा त्याग दिनुहोस्। तपाईँलाई कमाउनकै लागि थुप्रै व्यवसायहरू छन्, थुप्रै बाटाहरू छन्, थुप्रै बाटाहरू यात्रा गर्न सक्नुहुन्छ। राजनीतिक झन्डा बोक्नु जरुरी छैन। यो देशमा इमान्दार, सक्षम र सत्यमा अडिग रहन सक्ने नेतृत्वको आवश्यक हो, त्यस्ता कार्यकर्ताको आवश्यकता हो। तर अहिले पार्टीहरूले त्यस्ता कुराहरू कहाँ सुन्छन् र? त कराइराख्न यार, त कराएर के बिग्रियो त? त पाखा लागिसकिस्, अब गर्ने हामीले हो भन्छन्। ठिकै छ, गर्नुहोस्, केही फरक पर्दैन। तर एउटै कुरो अघि यहाँ पनि अगाडिका वक्ताहरूले उभ्याउनु भएको छ, सत्य कहिल्यै पनि मर्दैन, असत्य एक दिन मर्छ। हुन त यो कलियुग हो, असतवादीहरू दिग्विजय हुने युग हो, यो असत अधर्मीहरूको युग हो। यो सद्धर्म खोजेर कहाँ पाइन्छ? या न्याय खोजेर कहाँ पाइन्छ? म त भन्छु न्याय हराएको देश मेरो देश नेपाल, यो देशमा न्याय नै छैन। न्याय कसलाई छ? जो पहुँचमा छ, जो शक्तिमा छ, जो शक्ति केन्द्रको आडमा रहेर, कुर्सीमा रहेर देश र हामी नागरिकको रगत पसिना चुसेर साउनको जुको मोटाजी मोटाएर भट्टीमा गएर भमिट गर्छ, विदेशमा गएर थुपार्छ। विडम्बना छ। अझै पनि हामी नेपालीहरूले आफ्नो छातीमा हात राखेर आफ्ना दल र नेताहरूको विषयमा चिन्तन गर्न सकेनौँ भने यो देश योभन्दा दुराग्रस्त अवस्थामा जानेछ, भयावह अवस्थामा जानेछ। एक दिन हामी साँच्चीकै भिखारी बन्नेछौँ। हामीलाई भिखारी बनाउनेछन्। यिनीहरू त जान्छन्, हामीसँग चुसेका छन्, लिन्छन्, जान्छन्। भिखारी तपाईँ हामी हुने हो। त्यसकारणले कुनै पनि नेतृत्वहरूले, नेताहरूले चिल्ला कुरा गर्दैमा हुँदैन। उसको आचरण हेर्नु पर्यो, व्यवहार हेर्नु पर्यो, कर्मशैलीता हेर्नु पर्यो, उसको कार्यशैलीलाई हेर्नु पर्यो, तब मात्रै स्वीकार गर्नु पर्यो कार्यकर्ताले पनि आफ्नो दलको नेताहरूलाई। समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक पाटोलाई मैले बोल्ने हो भने भर दिन बोल्दा पनि बोलेर सकिँदैन। फेरि म उत्रिएँ कुन्ची पकल स्वास्थ्य चौकी बनाऊ अभियानतिरै, म फर्किएँ सामाजिक कामतिरै। समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्ववक्ता साथीहरूले नै भनिसक्नु भएको छ, यो कुन्ची पाकल स्वास्थ्य चौकीको परिकल्पना बुलन्द आवाज मिडियाका मित्रहरूको एउटा सोच हो। किन हामीले हाम्रो समाजमा राजनीतिले कुरा गर्नुभयो, कुन्ची पाकलमा यस्तो यस्तो अवस्था छ, यसरी चाहिँ बिमारीहरू यसरी तडपिरहेका छन्, मसँग यति वर्षका बुवा आमाहरूले यस्तो यस्तो भन्नुभयो, मैले यो परिकल्पना गरेँ, अब हाम्रो टिमले के भन्छ, हामी सशक्त उहाँको टिममा आबद्ध भएर अगाडि आयौँ। अगाडि आउँदै गर्दा न राजन नेपाल एकले सक्छ, न म एकले सक्छु, न तपाईँहरू सबैले सक्नुहुन्छ। सिङ्गो देशले हामीलाई गरिरहेको छ। देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो स्वास्थ्य चौकीका लागि गरिरहनु भएको छ। हामी धन्य रहेछौँ। यस कारणले हामीले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने, अघि नै पृथ्वीनारायण शाहको कुरो उठेको छ, जोसँग जति छ, जसले जति दिन सक्छ त्यति दिने हो। समाजसेवा भनेको आफ्नो हैसियतभन्दा माथि उत्रिएर दान गर्ने गर्नुभयो भने एक दिन आफै माग्न जानुपर्ने परिस्थिति पनि आउँछ। हैसियतभन्दा माथि गएर कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूले प्रतिस्पर्धात्मक रूपमा चाहिँ दान गर्ने सोच नलिनु होला, मेरो आग्रह। तपाईँसँग जति छ, हुनेले 1 लाख दिन्छ, नहुनेले 10,000, त्योभन्दा कम हुनेले 10,000 दिन्छ, त्योभन्दा कम हुनेले 5, त्योभन्दा कम हुनेले 100 दिन्छ, त्योभन्दा नि कम हुनेले 10 रुपियाँ दिन्छ। हुँदै नहुनेले यो सामाजिक काम तन मन वचनबाट सफल होस् र भन्ने शुभकामना मात्रै दिनुहोस्। त्यो नै हाम्रो लागि अपूर्व सम्पत्ति हुनेछ। त्यो महान करोडौँ दान गरे बराबरको महान उपलब्धि तपाईँलाई हुनेछ। दानमा कहीँ पनि मूल्य तोकिँदैन, मूल्यसँग तौलिँदैन। 1 करोड दान गर्नेलाई सम्मान त्यति नै हो, 1 रुपियाँ गर्नेलाई दिने सम्मान पनि समानता नै हुन्छ, त्यति नै हुन्छ। त्यो न्यायका हिसाबले आजको दिनमा पनि त्यही न्यायको लागि म लडिरहेको छु, त्यही सामाजिक कार्यका लागि लडिरहेको छु र त्यही कार्यका लागि म समर्पित पनि भइरहेको छु र हुने पनि छु। त्यसकारणले समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बहुत गहन रूपले सोच्नुपर्ने समय आएको छ। यो समयको सदुपयोग तपाईँ हामीले घर घरबाट गर्नु जरुरी छ। जसरी हामी हिजो हामीले सत्ता परिवर्तनका लागि घर घरबाट निक्लिएका थियौँ, त्यसै गरी अब समाज रूपान्तरण गर्नका लागि अलग ढङ्गले संस्कार बोकेर आउनुपर्छ। यहाँ संस्कारै नभए मान्छेहरूले राजनीति गरेर कहीँ हुन्छ? संस्कार खोइ, चिन्तन खोइ। आज तपाईँ हामी ढुङ्गा हान्न जान्छौँ के का लागि? कुनै व्यक्तिका कुर्सी बचाउनका लागि, चाहे त्यो पक्ष होस् चाहे त्यो विपक्ष होस्, कसैका कुर्सीका लागि दगुरेका छौँ। देशका लागि क्रान्ति भएका छैनन्, देशका लागि परिवर्तन भएनन्। त्यसकारण देश र जनताका लागि परिवर्तन गर्ने अब जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँ हामी अगाडि बढ्नु जरुरी छ भन्दै मेरा भनाइहरूलाई यहीँ पूर्ण विराम दिने जमर्को गरेँ, किनभने मभन्दा अगाडि धेरै महान व्यक्तिहरू हुनुहुन्छ, उहाँको समयलाई पनि मैले बुझ्नु जरुरी छ, उहाँहरूका भनाइहरूलाई पनि तपाईँहरूको बिचमा सुनाउनु छ। त्यसकारणले म यहाँहरूको बिचबाट मेरा भनाइहरूलाई यहीँ पूर्ण विराम दिँदै बिदा हुने जमर्को गरेँ। समयले साथ दियो, समयले छेकेन, कालले देखेन भने यहाँहरूको बिचमा म जीवनभर रहिरहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, नमस्कार। यहाँहरू सबैको जय होस्, घर घरमा सुख शान्ति समृद्धि होस्। यही नै मेरो यहाँहरू सबैलाई शुभकामना, शुभकामना, शुभकामना। जय होस्।